रिलिफ फन्ड विषयलाई लिएर तपाईँले केही निर्णय लिनुभएको छ, अलिकति जनाइदिनुहोस् के कसो हजुर।
नमस्कार सबैलाई र विशेष गरी हाम्रो महान चाड दसैँ अनि तिहार र फुलपाती सबैको शुभकामना अनि शुभेच्छा। र विशेष गरी आज हाम्रो श्रमिकहरूमाथि एकदमै डरलाग्दो शोषण भएर आइरहेको छ। मालिक वर्गले पनि त्यतिकै शोषण र हाम्रो रिजनल पार्टीबाट पनि त्यति नै शोषण। आज हाम्रो बगानमा 87वटा बगान दार्जिलिङ डिस्ट्रिक्टमा छ। 87वटा बगानबाट सभासदहरू भोटमा उहाँहरूले उठाउनु भयो र बगानको श्रमिकहरूले भोट हालेर उहाँहरूलाई जिताउनु पनि भयो। तर आज अति दुःखको कुरा, आज हाम्रो दार्जिलिङको चाय बगान चाहिँ जिटिए भित्र पर्दैन भनेर चाहिँ उहाँहरूले भन्नुहुँदैछ। र यो जिटिए भित्र नपर्ने भएदेखि चाहिँ किन उहाँहरूले बगानभित्रबाट सभासदहरू उठाउनु भएर नाटक गर्नुभएको? र आज हाम्रो श्रमिक मेरो सन्तानहरूलाई थाल ठटाएर बजार बजार घुमाएर हिँडाएर अनसन बसाएर उहाँहरू अगौडे जस्तो भएर यो किन नाटक गर्नु भइरहेको? यसमा हामीले गरिरहेको थियौँ त, गर्दै थिएँ मैले स्वयं आफै, स्वयं मैले आफै पनि गर्दै थिएँ। मलाई एक्लै छोडिदिएको भए म सबै कुरो गर्थेँ म, तर पनि नसुर्ताउनुहोस्, म आज पनि गर्छु फेरि पनि। र आज कानुनको एकदमै डरलाग्दो उल्लङ्घन भइरहेको छ दार्जिलिङमा। हाम्रो जिटिए श्रमिक रिलिफ फन्ड भनेर उठाएको पैसा, यो पैसा चाहिँ हामीले दिएको पैसा हो। र हामी मार्क्समा हामी धेरै धेरै मान्छेले हाम्रो श्रमिक सन्तानहरूको लागि नै पैसा दिएको र श्रमिकको दुःखको लागि दिएको हो। श्रमिक भवन बनाउनु लागि पैसा यो पटक्कै दिएको होइन। र यसै कारणले गर्दाखेरि र श्रमिक भवन उहाँहरूले बनाउँछु भने हामीलाई श्रमिकलाई श्रमिक भवन चाहिएको छैन। यस्तो भवनहरू त कति छ, अलरेडी छ। तर यहाँ सिलगढीमा गएर बिस्ट्रीमा पनि उहाँहरू बस्नु सक्छ श्रमिक भवनमा, त्यो जग्गाहरू देखाइदिँदा भइहाल्ने थियो नि त। तर आज यहाँनिर ढाँटिरहेको छ है। बरु यो बाटो देखाउँदा हुन्थ्यो, किन घरि ट्रकको ड्राइभरको भवन ए के अरे रेस्ट हाउस बनाइदिन्छु, घरि के भन्छु, ढाँटेको ढाँटेकै हो। घरि हाम्रो दार्जिलिङको नानीहरूलाई डक्टर पढाइदिन्छु। यो त सरकारी फन्ड आउँछ नि त। दार्जिलिङबाट हाम्रो यतिजना कोटाले नानीहरूले नर्स ट्रेनिङ गर्नु पाउँछ, दार्जिलिङको नानीहरूले डक्टर पढ्नु पाउँछ, सबै सरकारी आउँछ। यसरी ढाँटेर हाम्रो मान्छेलाई लन्डाको लन्डाकै लन्डाको लन्डाकै। आज हेर्नुहोस् त हाम्रो श्रमिक सन्तानहरूको दुःख, न बर्खा पानी झारी है, न घाम न चाडबाड, इभन उनीहरूले आफ्नो नानीहरूको लागि पनि समय दिन सक्दैन। नानीहरूको लागि एक दिन गार्जेन स्कुलमा बोलाउँदा पनि कमानमा नागा हुन्छु भनेर उहाँहरूले भन्नुहुन्छ। त्यति साह्रो कमानलाई माया गरेर दार्जिलिङको श्रमिकहरू मात्रै गेट मिटिङ गर्नुपर्ने, अनसन बस्नुपर्ने, यो कस्तो विडम्बना। दार्जिलिङ अब जिटिएमा नपर्ने रहेछ, यो कुरा स्पष्टै बुझ्यो। र यो उहाँहरूको भिडियो क्लिप्सहरू सबै राखेको छु। र जुन चाहिँ आज रिलिफ फन्ड उठाएर उहाँहरूले यो गलत मिसयुज गर्दैछ, यस विषय लिएर चाहिँ आज हामी सम्पूर्ण जसले पनि श्रमिक जिटिए रिलिफ फन्ड भनेर पैसा दिएको छौँ र हामी चाहिँ अब सिधै कलकत्ता हाइकोर्टमा चाहिँ यसको लागि म केस गर्नको लागि चाहिँ अब म तयार छु र म झट्टै अब म यो हाइकोर्ट पनि केस गर्छु।